भन्दा पनि आज माननीय सांसद राजु बिष्टज्यूले हाम्रा बिजेपी अलायन्सका जति पनि घटक दलहरू छन्, गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, रामाक्पा, सुमेटी, गोरानिमका अध्यक्षहरूलाई लिएर एउटा सभा आयोजना गरेको थियो। सभा गर्नुको मुख्य उद्देश्य त्यही हो, जुन केन्द्र सरकारले गोर्खाहरूको मुद्दामाथि पदक्षेप लिँदै दार्जिलिङ पहाड तराई डुवर्सको निम्ति जुन इन्टरलोकेटर नियुक्त गरिदिनु भएको छ, त्यस विषयमा हाम्रो एउटै आवाज हुनुपर्छ। हामी अब चान्चुने व्यवस्थामा होइन, समाधानतर्फ जानुपर्छ भन्ने उद्देश्यले एउटा सरसल्लाह हेतु हामीले एउटा माननीय सांसदले एउटा सभा डाक्नु भएको थियो र सभा पोजिटिभ भयो, सकारात्मक भयो। सबैले एउटै पक्ष राखेका छन् कि संवैधानिक समाधानमाथि नै हामी जोड दिनुपर्छ, किनभने यो चान्चुने सानोतिनो व्यवस्थाले यो समस्याको समाधान हुँदैन। तथापि गोर्खा जनमुक्ति मोर्चाद्वारा पनि 9 तारिक जुन बैठक बोलाइएको छ त्यो पनि राम्रै हो। त्यो पोजिटिभली हेर्छौँ, त्यसलाई सकारात्मक रूपमा नै हेर्छौँ हामी कि हाम्रा घटक दलहरूले पनि उहाँहरूले पनि एउटा गोर्खाहरूको मुद्दालाई है, जातीय मुद्दालाई एउटा कदर गर्दै, जनभावनालाई कदर गर्दै उहाँहरूले यसमा केही गर्नुपर्छ, हाम्रो पनि सहयोग भन्ने हिसाबले जुन सरसल्लाह हेतु उहाँहरूले बैठक डाक्नु भएको छ, त्यसमा भाजपाबाट पनि हामी प्रतिनिधि पठाउनेछौँ र यो सबै जे जति हुँदैछ पोजिटिभ हुँदैछ र मुद्दा समाधानको निम्ति नै हुँदैछ, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
यसमा 9 तारिक अल पार्टी मिटिङमा त भाजपाबाट पनि छ, समर्थन छ।
जो भाजपाबाट पनि हामी पठाउँछौँ।
के कार्यक्रम हुन्छ भोलिको के छ?
भोलिको त हाम्रो साङ्गठनिक कार्यक्रम छ। हाम्रो राज्य समिति सहप्रभारी अनि सांसद विप्लव देवजी र स्वयं राजु बिष्टजी पनि आउनुहुँदैछ। त्यसमा हाम्रो साङ्गठनिक चर्चा परिचर्चा हुनेछ।